नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। फुटको औपचारिक घोषणा मात्र हुन बाँकी, जसपाभित्रको समीकरणमा नयाँ विकासक्रम। महन्त राजेन्द्र पक्षका 5 जना सांसदहरू खेमा परिवर्तन गर्दै बाबुराम उपेन्द्र पक्षमा। नेकपा एमालेको विघटित एकता कार्यदलको बैठकले गर्यो आफ्नो तर्फबाट एकता कायम राख्न निरन्तर संवाद गर्ने सहमति। 10 बुँदे सहमति कार्यान्वयन गर्दै एकता अघि बढाउने निष्कर्षमा पुगेको दावी। नेकपा माओवादी केन्द्र प्रदेश 2 सरकारमा सहभागी। शनिबार माओवादी केन्द्रका 2 जना मन्त्रीले लिए शपथ। आन्तरिक मामला तथा सञ्चार मन्त्रीमा भरत शाह, राज्य मन्त्रीमा रुबी कर्ण। अफगान शान्ति मध्यस्थकर्ता टोली र तालिबानी प्रतिनिधिबीच कतारको दोहामा भेटवार्ता। द्वन्द्व रोक्ने विषयमा सकारात्मक छलफल भएको टोलीका प्रवक्ता अब्दुल्लाह अब्दुल्लाहको दावी। र 23 जुलाईदेखि जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा राखेपका उपाध्यक्ष शिव कोइराला सहभागी नहुने। एथलेटिक्सका गोपीचन्द्र पार्की प्रकरण र ओलम्पिकमा सहभागी हुने पदाधिकारी लगायतको विषयमा असन्तुष्टि। अब समाचार विस्तारमा। फुटको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको जनता समाजवादी पार्टी जसपाभित्रको समीकरणमा नयाँ विकासक्रम देखा परेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको निर्णयपछि फुटको डिलमा पुगेको जसपामा ओली सरकारको बहिर्गमनसँगै नयाँ परिदृश्य देखा परेको हो। जसपामा अहिले महन्त ठाकुर र राजेन्द्र महतो तथा उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष गरी स्पष्ट दुई समूह विभाजित छन्। उनीहरूले आफूलाई आधिकारिक दावी गरेपछि विवाद अहिले निर्वाचन आयोगमा विचाराधीन छ। यही क्रममा महन्त पक्षका सांसदहरू उपेन्द्र पक्षमा जान थालेका हुन्। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारमा उपेन्द्र पक्ष सहभागी हुने भएपछि त्यसको असर जसपाभित्रको समीकरणमा देखिएको हो। शनिबार महन्त पक्षका 5 जना सांसदहरू उनलाई छाडेर उपेन्द्र पक्षमा पुगेका हुन्। उनीहरू शनिबार उपेन्द्र पक्षको संसदीय दलको अनौपचारिक बैठकमै सहभागी भएका छन्। महन्त पक्षमा रहेका सांसदहरू प्रमोद शाह, रुही नाज, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल आफ्नो पक्षको बैठकमा सहभागी भएको उपेन्द्र पक्षका नेता मोहम्मद इस्तियाक राईले जानकारी दिएका छन्। उनले थप केही सांसद पनि आउने क्रम रहेको बताएका छन्। जसपाको केन्द्रीय कार्यकारिणी समितिमा बहुमतमा रहेका उपेन्द्र पक्षले निर्वाचन आयोगको विवाद सुल्झिनु अघि संसदीय दलमा पनि आफ्नो बहुमत पुर्याउने तयारी गरिरहेको छ। नेकपा एमालेको विघटित एकता कार्यदलको बैठक शनिबार पनि बसेको छ। शनिबार बिहान अनौपचारिक रूपमा सिंहदरबारमा बसेको कार्यदलको बैठकले आफ्नो तर्फबाट एकता कायम राख्न निरन्तर संवाद गर्ने निष्कर्ष निकालेको छ। नेकपा एमालेमा देखिएको विवाद समाधानका लागि कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टी एकता जोगाउने भन्नेबारे छलफल भएको विघटित कार्यदलका सदस्य समेत रहेका एमाले नेता गोकर्ण विष्टले बताए।
कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउने भन्ने सन्दर्भमा हामीले भेटघाट गरेका हौँ, अनौपचारिक संवाद गरेका हौँ। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो। विगतका सबै कुरातिर म फर्कन चाहँदैन। हामीले भावी दिनमा 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टी एकतालाई जोगाउने, यो सन्दर्भमा हामीले कसरी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमै हाम्रो चासो, त्यो सरोकारसँग जोडेर हामीले अनौपचारिक भेटघाट गरेका हौँ।
एमाले एकताबद्ध हुँदा त्यसले देशको कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलन सशक्त बनाउने भएकाले संवादलाई जारी राखेको नेता सुभाष नेमाङले जानकारी दिए। अध्यक्ष केपी शर्मा ओली पक्षबाट कार्यदलका संयोजक समेत रहेका उनले आफूले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढाउने निष्कर्षमा पुगेको बताएका छन्। त्यसकारण कार्यदल विघटन भए पनि छलफललाई निरन्तर अघि बढाउने तयारी भएको उनले बताए।
को छलफल भनेको भर्खरै पार्टीमा 10 बुँदे सहमति भएको छ। त्यो सहमति पत्र हामीले पार्टी अध्यक्षलाई बुझाएका छौँ र पार्टीका अर्का शीर्ष नेता माधव कुमार नेपाललाई पनि हामीले बुझाएका छौँ। त्यही 10 बुँदे सहमतिलाई हिजो स्थायी कमिटीको बैठकबाट अनुमोदन पनि गरिएको छ। त्यो अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। नेकपा एमाले एकताबद्ध हुँदा त्यसले देशको कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ। यही विश्वासका साथ त्यसमा हामी छलफलमा जुटेका थियौँ। छलफलको निष्कर्ष त्यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढौँ भन्ने निष्कर्षमा पुगेका छौँ।
शुक्रबार राखिएका एकपक्षीय स्थायी कमिटी र संसदीय दलको बैठकले एकतालाई असर नपार्ने पनि उनको भनाइ छ। प्रतिनिधि सभा बैठक अघि संसदीय दलको बैठक बस्नुपर्ने र अदालतको फैसलालाई हेर्ने साझा दृष्टिकोण बनाउन बैठक बसेको उनको भनाइ छ। शनिबारको बैठकमा अदालतको फैसलाका विषयमा अत्यावश्यक निर्णय गर्नुका साथै 10 बुँदे सहमति कार्यान्वयन गर्ने कुरामा एकमत भएको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन 15 भित्र नेपालमा थप 32 लाख कोभिड विरुद्धको खोप आउने जानकारी दिएको छ। मन्त्रालयले त्यसपछि निरन्तर खोपहरू नेपाल आउने क्रम जारी रहने पनि बताएको छ। नेपालमा हालसम्म 65,82,850 डोज खोप भित्रिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अनुदान, खरिद र कोभ्याक्स अन्तर्गत गरेर नेपालमा अहिलेसम्म यो सङ्ख्यामा खोप आएको हो। मन्त्रालयका अनुसार अब नेपालमा केही दिनमा नै थप 64 लाख डोज खोप आउनेछ। चीनसँग खरिद गरिएको 32 लाख अबको 10 दिनभित्रमा आउने बताएको छ। यस्तै चीनबाट अनुदान स्वरूप 16 लाख र जापानबाट 16 लाख कोभ्याक्स अन्तर्गतको खोप आउने पक्का भएको मन्त्रालयले जनाएको छ। यसअघि चीनले 18 लाख र भारतले 10 लाख खोप अनुदानमा दिइसकेको छ। आगामी साउन 6 गतेबाट चीनबाट खरिद गरिएका थप खोपहरू आउने र साउन 15 गतेभित्र कम्तीमा 32 लाख तथा त्यसपछि पनि निरन्तर अन्य खोपहरू नेपाल आउने क्रम जारी रहने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्र प्रदेश 2 सरकारमा सहभागी भएको छ। शनिबार माओवादी केन्द्रका दुईजना मन्त्रीले शपथ लिएका हुन्। माओवादीका भरत शाहले आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको रूपमा प्रदेश प्रमुख राजेश अहिरा समक्ष पद तथा गोपनीयताको शपथ लिए भने आन्तरिक मामिला तथा सञ्चार राज्य मन्त्रीमा रुबी कर्णले मुख्यमन्त्री राउत समक्ष राज्यमन्त्रीको शपथ लिएकी हुन्। शाह प्रदेशसभा निर्वाचनमा महोत्तरी 1 खबाट निर्वाचित भएका थिए। त्यस्तै कर्ण भने समानुपातिक तर्फबाट निर्वाचित भएकी हुन्। माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन सत्तारूढ जसपाका दुई मन्त्रीहरू ज्ञानेन्द्र कुमार यादव र सरोज सिंह कुशवाहाले राजीनामा दिएका थिए। माओवादी केन्द्रलाई यसअघि नै सरकारमा सहभागी गराउने प्रयास गरिएको भए पनि मन्त्रालयको विषयमा कुरा नमिलेकाले अहिलेसम्म सहभागी भएका थिएनन्। सङ्घको सत्ता गठबन्धनमा फेरबदल आएपछि प्रदेश 2 मा पनि फेरबदल आएको हो। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले केपी शर्मा ओलीलाई साथ दिएपछि उपेन्द्र यादव पक्षले ठाकुर महतो पक्षका मन्त्रीलाई बर्खास्त गरिदिएको थियो। पछिल्लो 24 घण्टामा 1875 कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 6858 PCR र 3208 जनाको एन्टिजेन परीक्षणका क्रममा 1875 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 6,65,886 पुगेको छ। गत 24 घण्टामा 2164 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 6,30,407 पुगेको छ। उक्त अवधिमा 21 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9527 पुगेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगान शान्ति मध्यस्थकर्ता टोलीले अफगानिस्तानमा चलिरहेको हिंसात्मक द्वन्द्व रोक्न उच्चस्तरीय सम्झौताका लागि तालिबानी प्रतिनिधिसँग कतारको दोहामा भेटवार्ता गरेको छ। उनीहरूबीचको भेटपछि द्वन्द्व रोक्ने विषयमा सकारात्मक छलफल भएको बताएको छ। टोलीका प्रवक्ता अब्दुल्लाह अब्दुल्लाहले तालिबानी प्रतिनिधिसँग महत्त्वपूर्ण विषयमा छलफल गरेको उक्त टोलीका प्रवक्ता फ्राइटुन क्वाजुनले जानकारी दिएका छन्। अफगानिस्तानमा शान्ति सम्झौताबाट प्राप्त हुन्छ, त्यहाँसम्म वार्ताको माध्यमबाट मात्रै पुग्न सकिन्छ, क्वाजुनले भने। तालिबान प्रवक्ता मोहम्मद नाइमले पनि वार्ताबाट समस्याको समाधान हुने बताएका छन्, तर अफगान सरकारले उही र उस्तै बाचा दोहोऱ्याइरहेको उनको भनाइ छ।
बढ्दो हिंसाको बीच 10 सदस्यीय टोली राष्ट्रिय मेलमिलापका लागि वार्ताका लागि कतार पुगेको हो। टोलीमा उच्च परिषदका प्रमुख अब्दुल्लाह, पूर्व उपराष्ट्रपति मोहम्मद करिम खलिली, अत्ता मोहम्मद नूर, मुख्य वार्ताकार मासुम स्तानाकजई, सलाम रहिम, फातिमा गिलानी र शान्ति मामिला मन्त्री सादत मन्सुर नादेरी रहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आगामी 23 जुलाईदेखि जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला सहभागी नहुने भएका छन्। एथलेटिक्सका गोपीचन्द्र पार्की प्रकरण र ओलम्पिकमा सहभागी हुने पदाधिकारी लगायतका विषयमा असन्तुष्टि जनाउँदै आएका कोइरालाले प्रेस विज्ञप्ति जारी गर्दै अन्तिम समयमा आफू टोकियो नजाने जानकारी दिएका हुन्। टोकियो ओलम्पिकमा भाग लिन शुक्रबार मात्रै सेभ the मिसनमा समेत रहेका सदस्य सचिव रमेश सिलवाल नेतृत्वको 10 सदस्यीय टोली त्यसतर्फ प्रस्थान गरिसकेको छ। यता उपाध्यक्ष कोइरालासहित नेपाल ओलम्पिक कमिटी एनओसीका उपमहासचिव पीताम्बर तिम्सिना र एथलेटिक्सको टोली 24 जुलाईमा टोकियो उड्ने कार्यक्रम रहेको थियो। तर कोइरालाले व्यक्तिगत कारणले आफू सहभागी हुन नसक्ने उल्लेख गरेका छन्। मलाई यस अवसरमा समेट्नु भएकोमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष माननीय जीवनराम श्रेष्ठप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र विभिन्न व्यक्तिगत कारणले गर्दा म आफै यस यात्रामा सहभागी हुन नसक्ने बेहोरा समेत जानकारी गराउन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। कोइरालाले कुनै बैठक र छलफलबाट आफ्नो नाम सिफारिस नभएको दावी गरेका छन्। एनओसीले कोइराला र राखेपका पूर्व उपाध्यक्ष समेत रहेका एनओसीका उपमहासचिव तिम्सिनालाई एथलेटिक्सको व्यवस्थापक बनाएको जानकारी दिएको थियो। 23 जुलाईदेखि 28 अगस्तसम्म आयोजना हुने टोकियो ओलम्पिकमा 5 खेलाडी, 4 प्रशिक्षकसहित 25 सदस्यीय टोली सहभागी हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। फुटको औपचारिक घोषणा मात्र हुन बाँकी, जसपाभित्रको समीकरणमा नयाँ विकासक्रम। महन्त राजेन्द्र पक्षका 5 जना सांसदहरू खेमा परिवर्तन गर्दै बाबुराम उपेन्द्र पक्षमा। नेकपा एमालेको विघटित एकता कार्यदलको बैठकले गर्यो आफ्नो तर्फबाट एकता कायम राख्न निरन्तर संवाद गर्ने सहमति। 10 बुँदे सहमति कार्यान्वयन गर्दै एकता अघि बढाउने निष्कर्षमा पुगेको दावी। नेकपा माओवादी केन्द्र प्रदेश 2 सरकारमा सहभागी। शनिबार माओवादी केन्द्रका 2 जना मन्त्रीले लिए शपथ। आन्तरिक मामला तथा सञ्चार मन्त्रीमा भरत शाह, राज्य मन्त्रीमा रुबी कर्ण। अफगान शान्ति मध्यस्थकर्ता टोली र तालिबानी प्रतिनिधिबीच कतारको दोहामा भेटवार्ता। द्वन्द्व रोक्ने विषयमा सकारात्मक छलफल भएको टोलीका प्रवक्ता अब्दुल्लाह अब्दुल्लाहको दावी। र 23 जुलाईदेखि जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा राखेपका उपाध्यक्ष शिव कोइराला सहभागी नहुने। एथलेटिक्सका गोपीचन्द्र पार्की प्रकरण र ओलम्पिकमा सहभागी हुने पदाधिकारी लगायतको विषयमा असन्तुष्टि। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।